ठुला पार्टीहरूको चाहिँ दुईटा बिच चाहिँ प्रतिस्पर्धा हो। यो स्वतन्त्रहरूको चाहिँ खासै त्यस्तो चाहिँ मैले चाहिँ अहिलेसम्म त्यस्तो देखेको छैन।
म निर्वाचित भएर गएँ भने म एउटा पार्टीको निर्वाचित होइन, म सम्पूर्ण मतदाता नागरिकको चाहिँ सेवा र सुविधा सबैलाई बराबर, कुनैलाई पनि धेरै थोरै नगरिकन एकदम चाहिँ पारदर्शी तरिकाले समानुपातिक हिसाबले सबैको चाहिँ सेवा गर्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु।
मैले गर्न सक्ने एजेन्डा लिएर आएकी छु होइन, मैले नसक्ने एजेन्डा चाहिँ बनाएको छैन।
वडामा चाहिँ परिवर्तन गर्नु परेको छ मलाई। वडामा चाहिँ भ्रष्टाचार मौलाएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो अहिले निर्वाचनको समय छ होइन, उपनिर्वाचनको समय छ, तपाईँ घर दैलोमा आइरहनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भइरहेछ?
जनताको चाहिँ एकदमै पोजिटिभ खालको चाहिँ रेस्पोन्स हामीलाई प्राप्त भइरहेछ। हामी चाहिँ जहाँ जहाँ गइरहेछौँ उहाँहरूले चाहिँ पुरानो कुराहरू जुन मुकुन्द रिजाल, स्वर्गीय मुकुन्द रिजालको पालामा बाँकी रहेका कामहरूको बारेमा सम्झाइराख्नु भएको छ। यो त तपाईँको जिम्मा हो, यो तपाईँको जिम्मेवारी हो भनेर उहाँहरूले बाँकी रहेका कामहरू सम्पन्न गर्नलाई चाहिँ उहाँहरूले हामीलाई चाहिँ हामीबाट चाहिँ आशा राखिराख्नु भएको छ।
तपाईँले थप केही म्यान्डेटहरू पनि बोक्नु भएको छ कि मुकुन्द रिजालले जे म्यान्डेट लिएर चाहिँ चुनाव जित्नु भएको थियो त्यही म्यान्डेटलाई नै कन्टिन्यू गर्छु भन्ने मात्रै छ?
उहाँले सम्पन्न गरेका कामहरू त धेरै नै छन्, अलिकति बाँकी रहेका कामहरू प्लस त्यसमा चाहिँ हामीले चाहिँ तिन चारवटा चाहिँ नयाँ कुराहरू जस्तो चाहिँ विकास निर्माणका कुराहरू, टेक्नोलोजीका कुराहरू, त्यो चाहिँ हामीले चाहिँ स्वास्थ्य शिक्षाका कुराहरू त्यसमा हामीले थप गरेका छौँ। जस्तो चाहिँ तपाईँको चाहिँ यहाँ काठमाडौँ महानगरपालिका 16 र नागार्जुनको 1 नम्बर वडाको एउटा गम्भीर समस्या छ। त्यहाँ मान्छे तपाईँहरूले पहिला पनि थाहा पाइसक्नु भएको छ। त्यो पानी चाहिँ जुन समस्या छ त्यसको एउटा चाहिँ यो वर्षामा हुने समस्या, अनि त्यसपछि यो तपाईँको चाहिँ सोर्खुटे गणेशस्थानको पछाडि र 26 नम्बर वडाको चाहिँ त्यहाँ डुबानको समस्या, त्यसै गरी चाहिँ अब यो टोकन सिस्टमहरू लागू गर्ने यस्ता विभिन्न कुराहरू चाहिँ अहिले हामीले चाहिँ हाम्रो घोषणापत्रमा थपेका छौँ। सुशासन र चाहिँ विकास निर्माणको कुरामा केन्द्रित छ हाम्रो घोषणापत्रहरू।
परम्परागत शक्ति त यसै पनि तपाईँहरूसँग प्रतिद्वन्द्वीका रूपमा सधैँ रहन्छ होइन नेकपा एमाले। यसपालि अरू शक्तिहरू पनि बलियो भएर आछन् 16मा भन्ने सुनिन्छ, तपाईँहरूको आफ्नो आकलन चाहिँ के छ?
परम्परागत पार्टीहरू जस्तो चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमालेहरू र चाहिँ तपाईँको अहिले आएका चाहिँ जुन स्वतन्त्र पार्टीहरू जुन व्यक्तिहरूका नाममा छ, यो चाहिँ कस्तो हुँदो रहेछ भने यो तपाईँहरूलाई त्यो लागेको मात्र त्यस्तो हो। यहाँ चाहिँ वास्तविक रूपमा चाहिँ स्वतन्त्र भन्दा पनि चाहिँ पार्टीकै चाहिँ ठुला पार्टीहरूको चाहिँ दुईटा बिच चाहिँ प्रतिस्पर्धा हो। यो स्वतन्त्रहरूको चाहिँ खासै त्यस्तो चाहिँ मैले चाहिँ अहिलेसम्म त्यस्तो देखेको छैन।
तपाईँले अब यो झन्डा बोकेर, काङ्ग्रेसको झन्डा बोकेर हिँड्दै गर्दाखेरि यहाँ चाहिँ काङ्ग्रेसले नै जित्छ भन्ने त्यस्तो केही आधारहरू दिन सक्नुहुन्छ अहिले चाहिँ?
अब हाम्रो यो चाहिँ अब सङ्गठन र चाहिँ हिजो चाहिँ मुकुन्द रिजालले गर्नुभएको काम होइन, जनतालाई चाहिँ उहाँले जसरी विश्वासमा लिएर काम गर्नुभएको थियो, म लामो समयदेखि मुकुन्द रिजालसँग नै काम गरेको मान्छे हो। त्यो कारणले गर्दाखेरि जनताले चाहिँ मलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ मतदाताहरूबाट घर दैलोको क्रममा?
मतदाताहरू चाहिँ उत्साहित हुनुहुन्छ हामीलाई भेट्दाखेरि र केही गुनासाहरू पनि राख्नुहुन्छ र केही चाहिँ उहाँहरूको चाहिँ आशाका कुराहरू पनि राख्नुहुन्छ भने केही सुझावहरू पनि उहाँहरूले राख्नुभएको छ। र समष्टिमा भन्नुपर्दा हामी उहाँहरूको घर दैलो पुग्दाखेरि उहाँहरू हामीलाई भेट्दाखेरि चाहिँ उहाँहरू उत्साहित हुनुहुन्छ।
अब 16 नम्बरमा चुनाव जित्नका लागि कुनै विशेष रणनीति नै बनाउनु परेको छ कि एमालेलाई आफ्नो पुरानो जुन विरासत थियो त्यो फर्काउँदाखेरि मात्रै पुग्ने अवस्था छ?
चुनावमा गएपछि पुरानो विरासत फर्काउने भन्ने पनि हो जस्तो लाग्दैन मलाई र एकदमै रणनीति बनाएर त्यो युद्धै गए जस्तो नि होइन। यो जनताको मन जित्ने, मतदाताको मन जित्ने, त्यो चाहिँ चुनाव लागेपछि, चुनाव घोषणा भएपछि हिँडेर होइन। त्यो चाहिँ मलाई लाग्छ हामीले निरन्तर रूपले हिजो हामी चुनावमा हुँदा नहुँदा, पदमा हुँदा नहुँदा हामी सामाजिक रूपले नै उहाँहरूको घर दैलोमा पुगिरहेको र उहाँहरूको चाहिँ घरायसी समस्यादेखि लिएर विकास निर्माणको कुरादेखि लिएर पारिवारिक समस्याको विषयमा पनि हामी जोडेर हिँडेको कारणले हामीलाई चाहिँ त्यस्तो महसुस भएको छैन, सजिलो जस्तो लागिरहेको छ। र हामी जाँदाखेरि उहाँहरूले पनि ए हिजो अस्ति पनि भेटिरहेको, हिजो अस्ति पनि आइरहेको, अब अस्ति एउटा चाहिँ त्यो बत्तीको चाहिँ के नमिल्दा चाहिँ उहाँलाई भनेको थिएँ, अस्ति ढल जाम हुँदाखेरि हामीले फलानालाई भनेको थिएँ, अस्ति चाहिँ त्यो बाटोमा अलिकति चाहिँ पिच गरेको नमिल्दाखेरि ठेकेदारसँग कचपच हुँदाखेरि चाहिँ फलाना आइदिनु भएको थियो भन्ने किसिमको चाहिँ कुराले चाहिँ हामीलाई चाहिँ सजिलो भएको जस्तो मैले महसुस गरेको छु।
यसपालि तपाईँहरू एजेन्डा चाहिँ नयाँ लिएर गइरहनु भएको छ कि त्यो पुरानै एजेन्डाहरू?
79 सालको निर्वाचनमा 16 वडाको चाहिँ वडा अध्यक्षको उम्मेदवार मेरो पार्टीको मै नै हो र त्यतिखेर हामीले चाहिँ झिनो मतमा चाहिँ म पछि परेँ र साँच्चीकै भन्नुपर्दा अब प्राविधिक रूपमा त चुनाव हारेकै भन्नु पर्ला, तर मलाई लाग्छ जनताको मन मस्तिष्कबाट चाहिँ चुनाव हारेको होइन। त्यसमा केही त्रुटिहरू हाम्रो म अरूलाई दोष लाउने भन्दा नि म आफैलाई चाहिँ मैले के भन्न चाहन्छु, हामीबाट केही त्रुटिहरू भयो। पार्टी विभाजनबाट गएका साथीहरू अधिकांश साथीहरू पुरानो घरमा फर्किनु भएको छ र हामीले पनि हिजो पार्टी 79को निर्वाचनपछि हामीले पनि आफ्नो पार्टी सुदृढीकरण गर्ने, पार्टी सङ्गठन विस्तार गर्ने र पार्टी सङ्गठनलाई चाहिँ मजबुत गर्ने काममा हामी पनि निरन्तर रूपमा लाग्यौँ र जनताको काम गर्न, जनताको चाहिँ सेवा गर्न, जनताको मागहरूको सँग हिँड्न चाहिँ हिजो हामी निर्वाचनमा भए पनि नभए पनि, पोस्टमा भए पनि नभए पनि हामी लाग्यौँ। र त्यस कारणले यो चोटिको चाहिँ चुनावमा हामी जाँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति मतदाता भनौँ या हाम्रो वडाका चाहिँ वडावासीहरूले रुचाउनु भएको छ। अब हाम्रो चाहिँ एजेन्डा हिजो पनि थियो र आज पनि छ। जस्तै तपाईँ उदाहरणको लागि चाहिँ भन्नुपर्दा हामी चाहिँ यो युवाहरूलाई चाहिँ स्वरोजगारसँग जोड्ने कुराहरू चाहिँ हामीले ल्याएका छौँ भने महिलाहरूको सम्मानसहित चाहिँ उद्यमशीलतामा चाहिँ हामीले चाहिँ यो आयमूलक उद्यमशीलमा लाने चाहिँ योजना गरेका छौँ भने अर्को हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा चाहिँ नि सम्मान स्वरूप उहाँहरूको चाहिँ नि दिवा चाहिँ नि यो पार्कको रूप बनाउने, यो दैनिक दिनभरि चाहिँ उहाँहरू चाहिँ खाली घरमा बस्दा एक्लै बस्दा गाह्रो हुने भएकोले त्यो वडाबाट चाहिँ एउटा महानगरबाट वडाबाट एउटा त्यसको व्यवस्थापन गर्ने योजनाहरू हामीले ल्याएका छौँ भने तपाईँको अर्को चाहिँ यो हाम्रो चाहिँ विष्णुमती नदीको चाहिँ दायाँ बायाँ चाहिँ हरियाली छाउनी ल्याएको छौँ र विकास निर्माणको आधार चाहिँ हामीले चाहिँ सुशासनको चाहिँ नारासहित जहाँ जे विकास निर्माण हामी गर्दैछौँ त्यहीँको स्थानीय आमा बुवा दाजुभाइहरूसँग सङ्घ संस्थाहरूसँग बसेर उहाँहरूसँग छलफल गरेर उहाँहरूबाटै त्यो योजना छनौट गरेर विकास निर्माण काम अगाडि बढाउने र त्यो विकास निर्माण काम पनि उहाँहरूकै अनुगमनमा सकिन्छ, उहाँहरूकै नेतृत्वमा र उहाँहरूकै अनुगमनमा हामी काम बढाउँछौँ भने अर्को कुरा त्यो विकास निर्माण काम चाहिँ सकिएपछिको चाहिँ त्यो संरक्षण र चाहिँ व्यवस्थापन पनि त्यहीँको स्थानीय मान्छेलाई दिने, जसले गर्दा एउटा पारदर्शीले गर्दा सुशासनको चाहिँ एउटा नमुना पनि हुन्छ। र यी सबै कुराहरू हामीले गर्दै जाँदाखेरि चाहिँ मलाई लाग्छ सोह्रवटामा अब राजनीतिक रूपले एउटा हामी राजनीतिक प्राणी भएको नाताले राजनीतिक रूपले चाहिँ यो मान्छे मेरो मान्छे ठिक, अर्को मान्छे गलत चाहिँ भन्ला, तर उहाँहरूले पनि छातीमा हात लगाएर चाहिँ हेर्नुभयो भने चाहिँ मैले जस्तो चाहिँ यो कार्यक्रम र योजना र हाम्रो पार्टीले ल्याएको कार्यक्रम र योजना जस्तो चाहिँ कमै अरू पार्टीहरूले हो। म निर्वाचित भएर गएँ भने म एउटा पार्टीको निर्वाचित होइन, म सम्पूर्ण मतदाता नागरिकको चाहिँ सेवा र सुविधा सबैलाई बराबर, कुनैलाई पनि धेरै थोरै नगरिकन एकदम चाहिँ पारदर्शी तरिकाले समानुपातिक हिसाबले सबैको चाहिँ सेवा गर्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु। नयाँ पुरानो भन्ने नै रहँदैन कि तपाईँ कुनै पनि पार्टी नयाँ हुँदैन, कुनै पनि पार्टी पुरानो हुँदैन। त्यसमा भएको कार्यकर्ताहरू त्यसले लिएको विचारहरूको नयाँ पुरानो भन्ने कुरा पनि आउला, तर हाम्रो पार्टीले लिएको नीति कार्यक्रमहरू तपाईँले सुन्नुभयो भने होइन, अब यो समृद्ध नेपाल सुखी नेपाली होइन, अब मैले भने नि तपाईँले चाहिँ काठमाडौँ सहर हुने खानेको मात्र होइन, गरी खानेको पनि भनी होइन, तपाईँ चाहिँ सहर चाहिँ नि भित्री सहर र बाहिरी सहरको विकासको लागि चाहिँ ल्याएको योजना कुराहरू भन्ने होइन, यी कुराहरूले जनतालाई छुन्छ कि छुँदैन, नागरिकलाई छोयो कि छैन भन्ने कुरा हो। जनताले रुचाएको मान्छे, जनताले सँग भिजेको मान्छे, जनताको मन मस्तिष्कमा जान सक्ने मान्छे रुचाउँछ जस्तो लाग्छ। त्यसमा चाहिँ मैले चाहिँ आफूलाई चाहिँ अब्बल रूपमा चाहिँ राखेको छु जस्तो मैले लाग्छ।
नयाँ शक्तिका रूपमा तपाईँहरू अब यो अहिले चुनावी मैदानमा हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ जनताबाट?
जनताबाट चाहिँ एकदम सकारात्मक प्रतिक्रिया पाइराखेकी छु।
के एजेन्डा लिएर आउनु भएको छ जनतामा?
मैले धेरै थुप्रै मैले गर्न सक्ने एजेन्डा लिएर आएकी छु होइन, मैले नसक्ने एजेन्डा चाहिँ बनाएको छैन, त्यही भएर मैले सक्ने मात्र गरेको छु। म जनताको समस्या बुझेर नै मैले एजेन्डा बनाएको छु, त्यही भएर मेरो एजेन्डा अनुसार म चलेर उहाँहरूको समस्या समाधान गर्नेछु।
जनताको माझ पुग्दा चाहिँ कतिको आत्मविश्वास आइराखेको छ कि अब चुनाव जित्न सकिन्छ सकिँदैन भन्ने बारे?
उहाँहरूले मलाई एकदम सकारात्मक सहयोग गरिराख्नु भएको छ, त्यही भएर म चाहिँ एकदम जित्छु भनेर नै सकारात्मक हुँदैछु। मलाई चाहिँ।
चुनावको बेला छ होइन, घर दैलोमा पनि हिँडिरहनु भएको छ, मतदाताबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
जुन अहिले मतदाताबाट मलाई राम्रो प्रतिक्रिया पाइरहेको छ, किन भन्दाखेरि म 35औँ वर्षदेखि चाहिँ यो राजनीतिमा लागेको छु र मैले गर्नुपर्ने कामहरूलाई चाहिँ जुन हाम्रो चाहिँ सोह्रवटावासीज्यूहरूले चाहिँ मलाई धेरै राम्रोसँग चाहिँ मतदाताहरूले चाहिँ धेरै आश्वासन दिनुभएको छ। जे जस्तो तपाईँ पुरानो मान्छे हो र मैले गर्नुपर्ने कामहरूलाई तपाईँले गर्नुहुन्छ, तपाईँ एकदम स्वच्छ चाहिँ छवि भएको मान्छे हो र तपाईँको चाहिँ टोल सुधारदेखि लिएर हरेक कुरामा समाजसेवी गरिरहेको मान्छे भएको भनेर उहाँले चाहिँ एकदम खुसी हुनुभएको छ।
त्यस्तो के एजेन्डाहरू लिएर आउनु भएको छ जसको कारणले तपाईँलाई जनताले जिताउनुपर्छ?
मैले चाहिँ एउटा चाहिँ अहिले वडामा चाहिँ परिवर्तन गर्नु परेको छ। मलाई वडामा चाहिँ भ्रष्टाचार मौलाएको छ, त्यसलाई परिवर्तन गर्नुपर्छ। बिचौलियाहरू चाहिँ लागेको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले चाहिँ त्यो चाहिँ स्वच्छ तरिकाले त्यो चाहिँ तपाईँको चाहिँ मैले चाहिँ त्यहाँ फटाउनु पर्ने छ। र हामीले चाहिँ वडालाई चाहिँ एकदम स्वच्छ तरिकाले अहिले चाहिँ तपाईँको भ्रष्टाचार बिचौलियाहरूलाई तपाईँको चाहिँ यहाँ निर्मूल पार्नुको लागि नि म वडामा आएको छु र मैले चाहिँ यो जुन सेवा दिने 16 वडा वासीज्यूहरूलाई सेवा दिनुको लागि पनि म चाहिँ छुट्टै तरिकाले चाहिँ म 3 महिनाभित्र परिवर्तन गर्छु। त्यो वडालाई 3 महिनाभित्र म परिवर्तन गरेर देखाउँछु र म चाहिँ 2 वर्षको लागि उहाँलाई चाहिँ उपनिर्वाचनको लागि 2 वर्षको लागि दिनुभएको छ। हाम्रो मुकुन्दजीको चाहिँ नीति, उहाँले गरेको कामलाई नै म चाहिँ त्यो पनि म चाहिँ फलो गर्नेछु। वडा सदस्यहरूसँग म चाहिँ समन्वय गर्नेछु, कर्मचारीसँग समन्वय गर्छु। अनि म चाहिँ तपाईँको चाहिँ टोलवासीहरूसँग, क्लब, संस्था, महिला समूह, भजन मण्डलहरूसँग म चाहिँ समन्वय गरेर उहाँहरूसँग सल्लाह सुझाव गरेरसँग म हिँड्नेछु। पार्टीभन्दा नि तपाईँको चाहिँ मेरो टोलवासीहरू चाहिँ माया हुन्छ, उहाँहरूको लागि म चाहिँ योगदान दिन्छु। मेरो चाहिँ 2 वर्ष कार्यकाल भनेको टोलवासीहरूको लागि म घरको दैलो दैलोमा गएर चाहिँ तपाईँको चाहिँ म चाहिँ उहाँहरूको के कस्तो समस्या छ म पुरा चाहिँ सेवा दिनेछु।
तपाईँले चुनाव जित्ने आधार?
किन भन्दा म चिन्ने आधार के भन्दाखेरि काङ्ग्रेसको पनि हेरिसकेको छ, एमालेको पनि हेरिसकेको छ। अहिले तपाईँको चाहिँ हाम्रो चाहिँ यो कलम चिन्ह लिएर म उठेको छु। म मिनबहादुर मानन्धर भनेको तपाईँको चाहिँ स्वच्छ छवि भएको कारणले गर्दाखेरि उहाँ जनताहरूले यो मिनबहादुर ठिक छ है भन्ने चाहिँ उहाँहरूले भनाइ छ। उहाँहरूको भनाइलाई म चाहिँ टेकेर चाहिँ हाम्रो चाहिँ वडावासीहरूज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले गर्नुभएको कुराहरूलाई म मध्यनजर राखी उहाँहरूको लागि चाहिँ म धेरै नै तपाईँको चाहिँ घर घर दैलो दैलोमा गएर चाहिँ म चाहिँ के के समस्या छ पहल गर्नुको लागि उहाँलाई विगतमा मेरो काम देखेर पनि उहाँहरूले चाहिँ म चाहिँ विगतमा पनि 35-40 वर्षमा लागेको देख्दा यो मिनबहादुर एकदम स्वच्छ छ है, यसले चाहिँ यस्तो चाहिँ नराम्रो काम र टोलवासीको लागि बत्तीदेखि लिएर खानपानदेखि लिएर ढलानदेखि लिएर तपाईँको बाटोघाटोको लागि पनि उहाँ चाहिँ एकदम सेवा गरेर राजनीतिमा मैले कहिले पनि तपाईँको चाहिँ मलाई यो चाहिन्छ, यो पद चाहिन्छ, ऊ पद चाहिन्छ भने एमालेमा म बस्दाखेरि पनि त्यस्तो थियो। उहाँहरूको नीति अलिकति नराम्रो भएको कारणले म चाहिँ तपाईँको चाहिँ यसमा आएको हो र तपाईँको मैले गर्छु यो चाहिँ हाम्रो 16 वडावासीहरूले एकदम चाहिँ म चाहिँ देखाएर म 3 महिनाभित्र परिवर्तन गर्छु भन्ने हिसाबले गरेको छु।